मंगलबार नेप्से परिसूचक गत कारोबार दिनको तुलनामा सामान्य सुधार भएको छ। नेप्से सूचक मंगलबार 1.26 अङ्कले बढेर 1155.37 बिन्दुमा अडिएको छ। सेन्सिटिभ इन्डेक्स भने 0.24 अङ्क घटेर 253.28 बिन्दुमा पुगेर बन्द भएको छ। मंगलबार बढेर बन्द भएको बजारमा 27 करोड 92 लाख बराबरको सेयर कारोबार भएको छ। मंगलबार 1.26 अङ्क बढेर 1155.37 बिन्दुमा पुगेर बन्द भएको हो। मंगलबार कारोबारमा आएका 12 समूहको परिसूचक मध्ये बैंकिङ, होटल, वित्त र उत्पादन तथा प्रशोधन समूहको परिसूचक बाहेक बाँकी सबै समूहको परिसूचक बढेर बन्द भएको छ। सर्वाधिक बढेर बन्द हुनेमा व्यापार समूहको परिसूचक 3.02% बढेको छ। यस्तै विकास बैंक, जलविद्युत, निर्जीवन बीमा, अन्य लघुवित्त, जीवन बीमा र म्युचुअल फन्ड समूहको परिसूचक 1% भन्दा कम बढेका छन्। त्यसैगरी घटेर बन्द हुनेमा होटल समूहको परिसूचक सर्वाधिक 0.71% घटेको छ। सो समूह लगायत बैंकिङ, वित्त र उत्पादन तथा प्रशोधन समूहको परिसूचक 1% भन्दा कम घटेका छन्। मंगलबार नेपाल फाइनान्सको सेयर मूल्य सर्वाधिक बढेर सकारात्मक सर्किट लागेको छ। यस्तै आँधीखोला लघुवित्तको सेयर मूल्य 6.92% बढेर कारोबार हुँदा अन्तिम सेयर मूल्य प्रति किता 479 कायम रहेको छ। सेयर मूल्य घटेर कारोबार हुनेमा दिव्येश्वरी हाइड्रोपावरको सेयर मूल्य 6.89% घटेको छ। मंगलबार एनएमबी बैंकको सर्वाधिक सेयर कारोबार भएको छ। कम्पनीको 86,445 किता सेयरको खरिद बिक्री हुँदा 3 करोड 46 लाख बराबरको सेयर कारोबार भएको छ। कारोबार रकमकै आधारमा दोस्रोमा नेपाल लाइफ इन्सुरेन्सको 1 करोड 50 लाख बराबरको सेयर कारोबार भएको छ।